अब यो सञ्चार मन्त्रीवाला परिघटनामा त अब जाँचबुझ सम्बन्धित निकायले गर्ने भनिसकेकै छ। अख्तियारले, अरूले, सबैले लेखा समितिमा नै यस विषयमा कुराकानी चलिरहेको छ। त्यो भइ नै हाल्यो। अब मैले अस्ति भक्तपुरमा एउटा नारायण विलास जोशी हाम्रो पार्टीको संस्थापक एकजना नेताको सन्दर्भमा बोल्दाखेरि मैले संसारभरिको कुरा बोलेको, हाम्रो पार्टीको मात्रै भनेको होइन। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ विश्वभरि। हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको। हामी कहाँ नि अलिअलि देखा पर्न खोजिरहेको छ। अब त्यही बेलामा फेरि चाहिँ सञ्चार मन्त्रीको कुरा पनि आएको थियो। त्यसकारण त्यो सन्दर्भमा पार्टीलाई सतर्क गराउनलाई भनेको मेरो कुरा हो।
अनि यो सत्ता परिवर्तनको कतिको यो सरकार के भन्छ प्रधानमन्त्री परिवर्तनको कुरा पनि
अरू त्यो कुरा अहिले कुनै एजेन्डा पनि होइन, कसैले त्यस्तो सोचेको पनि छैन अहिले। यो खालि मिडियामा मानिसहरूले आफै आफै गरेको प्रचार मात्रै हो।
यहाँले अस्ति नै प्रदेश यहाँले अस्ति नै प्रदेश २ सरकारमा हाम्रो स्वामित्व हुन्छ भनेर भन्नुभएको थियो, सङ्केत गर्नुभएको थियो, अहिलेसम्म केही छैन नि।
अब यो विषयमा यहाँको चाहिँ पार्टीहरूसँग कुरा चाहिँ चलिरहेको छ। मैले अहिले त्यति भन्छु, राजपासँग पनि फोरमसँग पनि कुराहरू चाहिँ चलिरहेकै छ।
कहिलेसम्म परिवर्तन सम्भावना?
अब अहिले चाहिँ मिति तोक्न सक्ने स्थिति चाहिँ छैन।
एमसीसी को के छ?
प्रधानमन्त्रीजी स्वयं आफै भन्नुभयो थियो अब प्रधानमन्त्री पदमा बस्ने इच्छा छैन।
अब उहाँले त कुन सन्दर्भमा भन्नुभयो, तर उहाँले पटक पटक नै म सधैँको लागि बस्ने होइन त भनिराख्नु भएकै छ। एमसीसी को बारेको कुरो तपाईहरुलाई थाहा छँदैछ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा यो बारेमा गम्भीर ढंगले छलफल पनि भयो र केन्द्रीय समितिले राम्रो अध्ययन गरेर राष्ट्रको हितमा हुने कुराको ग्यारेन्टी नगरिकन आँखा चिम्लेर चाहिँ सम्झौता अनुमोदन गर्न हुँदैन भन्ने थियो केन्द्रीय समितिको। त्यही अनुसार 3 सदस्यीय हामीले अध्ययन कार्यदल पनि बनायौँ झलनाथजीको नेतृत्वमा। त्यसले अस्तिको दिन हामी दुईटा अध्यक्षलाई प्रतिवेदन बुझाइ पनि सक्यो र अब हिजो मात्रै हामीले सचिवालयमा छलफल पनि गर्यौं र अब चाहिँ संशोधन र परिमार्जन बिना अनुमोदन हुने स्थिति छैन।
अब एउटा स्थानीय सवाल, जनकपुरदेखि धनुषाधाम पुग्नलाई बीचमा यो मिथिला बिहारी र परशुराम तलाउ पर्छ। यहाँहरूले धर्मशाला मात्रै घोषणा गर्नुभयो, एउटा हुन्छ नि धार्मिक करिडोरको रूपमा प्याकेज आएको भए राम्रो हुन्थ्यो, स्थानीयवासीको कुरो हो यो।
हजुर, अब मैले भन्न के खोजेँ भने नि, म पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि यो परिक्रमा रोडको निम्ति मैले केही रकम निकासा गरेको भनेर पनि मैले भने। अर्को यसको निम्ति आवश्यक पर्ने यो कोरिडोरलाई चाहिँ विकास गर्नको लागि सहयोग हाम्रो तर्फबाट हुन्छ, मेरो तर्फबाट सहयोग हुन्छ पनि भने मैले। अर्को विकास परिषदको कुरा र अनि धर्मशालाको कुरा, चारवटा कुरा आज मैले बोलेको।